नमस्कार। आज हामी नेपालमा फार्मेसी पढेको जनशक्तिले भोग्न परेको एउटा अलिक अनौठो व्यङ्ग्यात्मक जस्तो सुनिने अवस्थाबारे कुरा गर्दैछौँ। एउटा सानो संवाद छ, शीर्षक छ अनुज्ञप्ति भाडाको माग भनेर। त्यसमा एकजना बहिनी फार्मेसी पढेकीलाई सोध्छ कसैले, बहिनी के पढेको अरे? फार्मेसी? ए, औषधि पसल खोल्ने हो नि? अनि थप्छ, लाइसेन्सको कुरा छोड न, तिम्रो लाइसेन्स देऊ मलाई, बरु म बिजनेस गर्छु। कस्तो सुनिन्छ है यो एउटा अनौठो चलन, मतलब लाइसेन्स भाडामा लगाउने भन्नेतिर सङ्केत गर्छ यसले। आउनुहोस् यसमा अलिक गहिरेर कुरा गरौँ।
हो, यो संवादले एकदमै ठूलो विरोधाभासलाई समातेको छ जस्तो लाग्छ मलाई। त्यही संवादको अर्को भागमा के भनिएको छ भने, ओहो वाओ, डिग्रीमा ड्रग एक्सपर्ट लेखेको छ तर देशमा लाइसेन्स भाडाको डिमान्ड छ। यहाँ हेर्नुहोस् त, एकातिर योग्यता छ ड्रग एक्सपर्टको, होइन, तर बजारमा माग चाहिँ के को छ? लाइसेन्स, त्यो पनि भाडामा। कस्तो व्यङ्ग्य।
हो त, यो लाइसेन्स भाडाको चलन किन यति धेरै चलेको होला त? यो के अवसर नपाएर मात्रै हो कि अरू केही कारण छ यसको पछाडि?
यसको त धेरै पक्ष होला जस्तो लाग्छ। एउटा त तपाईँले भने जस्तै फार्मेसी पढेर निस्केका सबैले तुरुन्तै मतलब आफ्नो विज्ञता अनुसारको काम नपाउने स्थिति होला, होइन? अनि अर्कोतिर फार्मेसी पसल खोल्न त लाइसेन्स चाहियो नै, तर पसल चलाउने मान्छे आफै फार्मासिस्ट नहुन सक्छ नि त। हो, यस्तो बेलामा चाहिँ जोसँग लाइसेन्स छ ऊबाट भाडामा लिएर अरूले पसल चलाउने यो चलन देखिन्छ। सायद नियमन अलिक कमजोर भएर पनि होला।
ए, तर यसरी विज्ञता बिना खालि लाइसेन्सको भरमा औषधि पसल चल्दाखेरि यसको असर चाहिँ के पर्छ होला? यो त डिग्रीको पनि मतलब भएन होइन? अनि जनस्वास्थ्यमा पनि त असर पर्ला नि एकदमै। त्यो त सबैभन्दा ठुलो जोखिम नै त्यही छ। औषधि जस्तो कुरा एकदमै संवेदनशील हुन्छ, यसको बिक्री वितरण, परामर्श, यी सब कुरामा त विज्ञता चाहिन्छ नि। अब यदि पसल चलाउने मान्छेसँग त्यो ज्ञानै छैन भने के हुन्छ? गलत औषधि दिन सक्छ होइन, सही प्रयोग बारेमा नभन्न सक्छ, भण्डारण ठिक नहुन सक्छ। यसले त बिरामीको स्वास्थ्यमा सोझै गम्भीर असर पर्न सक्छ। अनि संवादले भने जस्तै डिग्रीमा ड्रग एक्सपर्ट लेख्ने तर व्यवहारमा चाहिँ लाइसेन्स भाडामा सीमित हुने, यसले त शिक्षा र योग्यताकै महत्त्व घटायो नि होइन?
हो नि, त्यो ड्रग एक्सपर्ट भन्ने शब्द नै कस्तो होइन व्यङ्ग्यात्मक सुनिन्छ यहाँ त। पढाइले विशेषज्ञ बनायो तर बजारले चाहिँ कागज मतलब लाइसेन्स मात्रै खोज्यो जस्तो हो त। यसले के देखाउँछ भने हाम्रो प्रणालीमा कतै न कतै केही गडबड छ। व्यावसायिक योग्यता भनेको त खालि एउटा सर्टिफिकेट मात्रै त होइन नि, त्योसँग त ज्ञान जोडिएको छ, सिप जोडिएको छ, अनि सबैभन्दा ठुलो कुरा जिम्मेवारी जोडिएको छ। जब लाइसेन्स यसरी भाडामा जान्छ त्यो जिम्मेवारी भन्ने कुरा त हरायो नि, गौण भयो। यसले व्यावसायिक नैतिकतामाथि पनि त प्रश्न उठाउँछ नि, कि यो ठिक हो त आफ्नो योग्यता यसरी दुरुपयोग हुन दिनु?
निश्चय पनि यो एकदमै गम्भीर प्रश्न हो। यो सानो संवादले त हेर्दा सामान्य लागे पनि एउटा ठूलो प्रणालीगत समस्यालाई बाहिर ल्याइदिएको छ क्या, जहाँ योग्यताको प्रमाणपत्र आफै व्यापारको वस्तु बनेको छ, विज्ञता चाहिँ ओझेलमा परेको छ।
हो, अनि यसले हामीलाई सोच्न बाध्य बनाउँछ, हाम्रो व्यावसायिक नियमन कतिको प्रभावकारी छ त? शिक्षाले दिएको योग्यता र बजारको आवश्यकता यसबीचमा तालमेल किन हुन सकिरहेको छैन? सायद यो विषयमा अझै धेरै छलफल जरुरी छ।
हो, एकदमै।
अन्तमा श्रोताहरूलाई पनि एउटा प्रश्न छोडेर जाउँ कि जस्तो लाग्यो। के व्यावसायिक योग्यता भनेको केवल एउटा प्रक्रिया पूरा गर्ने कागज मात्र हो, सरकारी नियम पूरा गर्नलाई मात्र हो, कि यसको वास्तविक मर्म, यसको प्रयोग समाजको लागि महत्त्वपूर्ण हुनुपर्छ? यो प्रश्नमा खै सबैले विचार गर्नुपर्छ जस्तो लाग्छ।